जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा ठुली कान्छी सुर्खेती एकजना आमा क्वाइनुनिया लुबु मण्डलीको आमा हुनुहुन्छ। उहाँ आमाले प्रभुलाई कसरी पाउनुभयो, साथसाथै उहाँको प्रार्थनाको विषय लिएर आज तपाईँहरूको समक्ष आइरहेका छौँ। आमा जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो आमा?
मैले अब गाउँको बुहारी पर्नेले लिएर गएको मेरा दुईटा छोरा, तिनटा छोरा बिते प्रभुमा। हेर्नु, कुनै त्यो बेला मैले परमेश्वरलाई चिन्ने मौका पाइनँ।
हजुर
हेरे तिनटा छोरा बिते, कोहीलाई सुगर भयो, सुगरको औषधि गर्दा नि केही लागेन, कति एक डोका त कुखुरा काटियो। बेला परमेश्वरमा नगएको मान्छे 19 वर्ष छोरो गयो।
हजुर, ठुलै छोरा।
फेरि माइलो छोरा, चारवटा छोरामा माइलो छोरो गयो।
ओहो,
अनि त्यहाँबाट फेरि मेरो दुईटा परिवार, मेरो कान्छी छ, आफ्नै बहिनी ल्याएको मेरो श्रीमानले, त्यो कान्छीले पाएको छोरा 30 वर्ष छोरा गोर्खोमा बस्थ्यो, करन्ट लागेर त्यो छोरा नि गयो।
हजुर,
हेर्नु, त्यो छोरा अब कोठा बस्यो, उसको छोरा बुढी परिवार भएको छोरा कसरी कसरी माथिल्लो तल औलो दिन टिभी ल्याएको, भोलिपल्ट त्यो टिभी राम्रो आएन अरे भनेर बुढी टिभी हेरे हेरे ऊ माथि गएर त्यो के चुपी हो कि चुलेसी लिएर गएको अरे, राम्रो आएन भनेर हेर्न माथि नै करन्ट लागेर गएछ। हेरे त्यस्तो भएर भोलिपल्ट खबर पाएर यहाँबाट भाइहरू गए, बा त हुनुहुन्थेन, भाइहरू गए। अनिखेरि त्यो हत्केलाको मासु त सबै हाड मात्रै देखिएको अरे। त्यस्तो भएर करन्ट लागेको छ। अनि त्यो करन्ट लाग्यो मान्छेलाई निकालेर अनि ल्याए। हेर्नु बहिनीको छोरालाई। अनिखेरि फेरि मेरो नाति त्यो अहिले परमेश्वरमा गएर फर्केको छोराको छोरा, कान्छो छोरा पिङ खेल्न गएको दसैँको तिहारको लक्ष्मी पूजा दिन त्यो पिङमै पिङ खेल्यो खेल्यो, पिङ रोकेर ओर्लिएर त्यो छोरा त्यहीँ गयो।
त्यत्तिकै ठहरै।
हजुर, के आइटिङ गरे अर्जुन तैँले भनेर साथीहरूले भन्दाखेरि होइन मलाई गाह्रो भयो अनि मैले पिङ रोकेर बसेँ भन्दा भन्दै पुग्लुक्क ढलेर 13 वर्षको नाति त्यहीँ गयो, ठहरै गयो।
हजुर, ठहरै गयो है।
6 6 7 6 घर लैजाउँ भनेर जान्ने बोलाएर ल्याएर उसको सासै गइसक्यो, फुकिराखेको छ जान्ने झाँक्रीले। अरे त्यही बेला त्यो छोरा नि त्यो नाति नि गयो। तिनवटा घटना पर्यो। अनिखेरि मलाई त्यही गाउँको बुहारी पर्नेले जाउँ अब जाउँ, कहाँ जानु म जान्न, मलाई कस्तो पशुपति जानुपर्छ, देउदेउता मान्नुपर्छ, के को जानु त्यहाँ, म जान्न भने त्यसले सम्झाइ सम्झाइकन अनि त्यो बुहारीले लिएर गएको
चर्चमा?
चर्चमा।
हजुर।
तर मेरो चर्च चाहिँ नि हेर्नु कहाँ भने यो सानो गाउँको त्यो छ डोबाटाभन्दा उता गोदावरी खोला डिलमा थियो। भीम थापालाई चिन्नुहुन्छ होला नि हजुरहरूले,
चर्चको नाम के थियो थाहा छ?
नवजीवनको आमा मण्डली,
ए, नवजीवनको छोरी मण्डली।
छोरी मण्डली हो कि आमा मण्डली।
ए, छोरी मण्डली। हजुर
हामीले बत्तिसा लिएको नवजीवनमा
हजुर हजुर। अँ
लिएको। बुढा छन् नि पास्टर, अरे बुढा हुनुहुन्छ भीम पास्टर भन्ने।
अँ अँ
अनिखेरि मलाई अति नै भन्नुभयो कि अब कस्तो भने मैले यहाँबाट मलाई बुढी भन्नुभएको छैन, परमेश्वरले जता उहाँहरू जानुहुन्छ त्यतै त्यतै म गएको छु, मलाई डोराउनु भएछ परमेश्वरले।
हजुर।
हेरी त्यो चर्चबाट मलाई कतै हिँड्न दिएनन्, हेर्नु
यताउता जान दिएन,
जान दिएनन् मलाई।
के कारणले आमा?
म अब त्यो कुसुन्ती चर्चमा नि जान्छु, अब ज्ञानेश्वरबाट यहाँ हेरी यति मान्छे आउनुहोस् भनेर बोलायो भने उता पनि जान्छु। यो उद्धव थापाले लिएर हिँड्नुहुन्छ मलाई। हेरी यतैको मान्छेसँग धेरै सम्पर्क थियो मेरो।
हजुर हजुर।
अनिखेरि जान्थेँ। अनि ती पास्टरले भन्नुभयो, तपाईँ त धेरैतिर हिँड्नु हुँदो रहेछ, त्यसरी हिँड्न त पाइएन
अँ, पाउनुहुन्न भनेर भने।
भने।
अँ,
बेसी आइमाईले मात्रै त्यसरी हिँड्छन्। ल मलाई के भन्यो त हेर्नुहोस्, यो वृद्ध उमेरमा के बोले पास्टरले भन्ने मलाई अति नै भित्र दुख्यो।
पास्टरले नभएको आरोप लगायो भन्ने रिस उठ्यो।
मलाई भित्र दुख्यो, म बोलिनँ, हो म जान्न अब कतै पनि भनेर घरमा गएर म त नले रोएँ। म यो वृद्ध उमेरको अब 75 वर्ष मान्छे म कहाँ जानु, म परमेश्वरको बाटोमा त म हिँडेको छु नि।
हो नि,
हेरी म गलत बाटो लागेको भए परमेश्वरले मलाई दण्ड दिनुहुन्थ्यो नि। हेर्नु भनी म परमेश्वरको बाटोमा म हिँडेको छु, मलाई के भन्नुभयो पास्टरले भनेर रोएँ रोएँ रोएँ। अनिखेरि त्यहाँबाट नि म चर्च गइ नै राखेको थिएँ, दिनदिनै त्यो वचनमा घोचिया छ मलाई। हेर्नु,
भेटेर पनि भन्छन्,
भेटेर पनि भन्छन्, अरे तपाईँ हिँड्न पाइँदैन यसरी, हाम्रो अनुमति चाहिन्छ। ए हजुरहरूले अनुमति मलाई दिनुहुन्छ त म समय कहाँ गएर म बिताउँ त? म आज हो कि भोलि हो भएको मान्छेले धेरै कुरा मैले बुझ्नु छ, मैले धेरै कुरा सुन्नु छ, ठाउँमा म पुग्नु छ, खर्च त मेरो लाग्छ, म ठाउँ दिनु छ, म ठाउँ हजुर ठाउँ ठाउँमा मैले पुग्नुपर्छ, प्रार्थना हजुर मैले त्यसो भने भन्दाखेरि हुँदैन, जान पाइँदैन।
धेरै मान्छेलाई उत्साह दिनु छ भनेर भन्नुभयो। प्रार्थना गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ भनेर तपाईँले भन्नुभयो।
उहाँहरू डाँडा प्रार्थना गएदेखि हजुरहरूले हामीलाई नि त लग्यो भए जानुहुन्थ्यो नि भन्दाखेरि होइन, अब नसक्ने मान्छे घरैमा प्रार्थना गरेर बस्ने, कहाँ जानु बुढाबुढी भन्ने। हेर्नु त्यसो भन्ने, लौ हामी बुढाबुढीले काहीँ नै हिँड्न नहुने रहेछ भनेर हामीले गएनौँ।
ए,
हेर्नु अनिखेरि मलाई त डाबो, मलाई शनिबारको एक दिनको सङ्गतिले मलाई पुग्दैन, मलाई के गर्नुहुन्छ त हजुरहरूले, मलाई कस्तो, मलाई दिनदिनै मलाई सङ्गति दिनुहुन्छ त, मलाई दिनदिनको सङ्गति दिनुहोस्, म कहीँ पनि हिँड्दिनँ। हेर नत्र भने म चाहिँ नि जहाँ पनि हिँड्छु, म परमेश्वरको छोरी हो, मलाई नरोक्नुहोस्,
प्रभुको सेवा गर्न म जान्छु सबैतिर।
म जान्छु सबैतिर भन्दाखेरि उहाँहरूले लिएर हिँड्नु भएन, हामीलाई लिएर हिँड्नु भएन। त्यहाँ माथि नि गइरहेको थिएँ, क्रिसमस आइपुग्यो।
हजुर,
क्रिसमसभन्दा अघि म गइरहेको थिएँ त्यहाँ। अनि के भन्नुभयो 7 दिन अघि भने, अब पास्टर बाउ नैकाप जाने, पास्टरनी आमा भक्तपुर जाने, तपाईँहरू अहिलेको पालि घरैमा क्रिसमस मान्नुहोस्। अब के गर्नु, हामी अब नैकाप जानु पर्यो, भक्तपुर जानु पर्यो भाइ कहाँ हजुरहरू
अरूले सबैले घरमै क्रिसमस मनाउनुहोस् भनेर पो भन्न थाले।
भन्नुभयो, पास्टर बाउले त्यसो भन्नुभयो। अनिखेरि म चाहिँ नि यही चर्चमा आएँ।
त्यो दिनदेखि
त्यो क्रिसमसको दिनदेखि म यहाँ आएँ। क्रिसमस हजुर, म यहीँ क्रिसमस मनाएँ मैले।
कोइनोनियामै आउनुभयो।
हेर्नु 100-100 रुपियाँ उठाउनु भएको छ, अब परमेश्वरलाई दिए भने मैले नि 100 रुपियाँ दिएँ र यहीँ नै खाएँ मैले।
हजुर हजुर, दिनुभयो, यहीँ क्रिसमस भोज खानुभयो।
त्यसो गर्दा नि 3 फेर मलाई लिन आइरहेको थिएँ। हेर्नु मलाई जानु मन लागेन। अब 75 वर्ष भएँ म, अब बाँच्नु कति होला र, खुब बाँचे 10 वर्ष बाँचौँला नत्र त्यो हजुर भने मैले त सेवामा हिँड्नै पर्छ।
अर्थात् 20 वर्ष बाँच्ला। अँ
अब मैले पढ्न जाने छैन, ऊ बेला पढाएनन् बाबा आमाले।
अँ
यहाँ घरमा आएर नि दुःख कष्ट भयो, कति कुटाइ पिटाइ खाइयो, कति हन्नर गोता खाइयो, 7वटा बच्चा पार कति स्याहार भएर हामीलाई भनी त्यस्तो भयो नि हामीले दुःख काटेर बसेर कति वर्ष मैले परमेश्वरलाई चिने भने म 60 र 5 वर्ष 10 वर्ष भइसकेको थिएँ, 70 वर्ष भएपछि चिने परमेश्वरलाई मैले। हेरे
अनि आमा तपाईँले अब भनौँ न, प्रभुलाई पाइसकेपछि तपाईँको पास्टरले त तपाईँलाई यताउता सेवामा हिँड्न दिनु भएन होइन, सतावट गर्नुभयो।
दिनुभयो गर्नु।
साथसाथै तपाईँले प्रभु पाएपछि अरू के कस्तो सतावट खेदो तपाईँलाई निन्दा भयो त?
खेदो त मलाई आइ नै राखेको छ। अब मण्डलीबाट मलाई खेदो आयो, म निस्केँ। अहिले के भन्दैछन् गाउँ छिमेक, मेरो कान्छो छोराले चाहिँ नि जहाँ मन लागेछ त्यहीँ गए हुन्छ भनेर भन्यो।
के भने त्यस्तो? अनि
कान्छो छोराले आफ्नो इच्छाबाट जानुस्, सेवा गर्नुहोस् भने कान्छो छोराले।
ए सेवा गर्नुहोस्। ए ए ए
अरू छोरा अब जेठो जाँदै नजाने, अर्को माइलो छोरो बोल्दै बोलेन।
तपाईँसँग?
हजुर।
हजुर।
अनिखेरि मैले ल त अब नगनाएदेखि राख्लान्, गनाएदेखि लगेर फाल्लान्, म त्यो चर्चमा जान्न भनेर म यहाँ आएको। हेर्नु, म यहाँ आइरहेछु।
ए तपाईँलाई त अनि यो चर्चले हेर्नु परिहाल्यो नि।
कागज त बनाएर दिनुभएको छ फेरि।
हुन्छ, त्यति भए तपाईँलाई केही पर्दैन, चिन्ता नगर्नु।
हजुर।
यो चर्चले तपाईँलाई सहायता गर्नुपर्छ, तपाईँलाई सेवा दिनुपर्छ, तपाईँको सबै कुरा यहीँबाट हुन्छ, तपाईँ चिन्ता नगर्नु।
अनि हजुर, अब
पहिलोको चर्चको पास्टरलाई के भन्नु भने म कोइनोनिया लुबु गएँ भनिदिनु हुँदैन?
हजुर भनेको छ मैले।
हो, भइसक्यो नि, त्यति भए अरू केही पर्दैन।
म अनि अरू अरू आउँछन् अगुवाईहरू, लौ जाउँ न आमा जाउँ न। होइन, म नगई भएन, म किन जानु पर्यो? हेरी म नराम्रो मान्छे, म जता पनि हिँड्ने मान्छे, मलाई कतै हिँड्न दिनुहुन्न त्यहाँको चर्चले।
त्यहाँको चर्चले
अनि म किन जानु त?
जानु, म त यो चर्चमा ठिक छ, मलाई जहाँ पनि जानिदिन्छन् भन्नुभयो।
हजुर, म मर्नु भने आज हो कि भोलि हो, वृद्ध उमेर भइसक्यो।
हो नि, हो नि, हो नि,
मैले प्रभुको वचन धेरै सुन्नु छ, धेरै बुझ्नु छ, हेर्नु
बुझ्नु छ, धेरै मान्छेको लागि प्रार्थना गर्न जानु छ भन्नुभयो नि त।
जानु छ हेर्नु भनेर मैले भने। अहिले गाउँ छिमेकमा के भन्छन्, त्यसलाई त चर्चबाट निकालिदिए नि त, ल अब
एउटा चर्चले निकाले पनि अर्को चर्चमा त तपाईँलाई प्रवेश दिएछ नि, अनि के भयो त?
दिएको छ नि। अनि त्यही सहेर हिँडिरहेछु। अब चर्चबाट निकालिदिए, ऊ त्यो राम्रो मान्छे हो र त्यो, त्यसो भन्छन्।
गाउँले त हो, गाउँ चाहिँ गाई हो।
गाउँको मान्छेले जे भने पनि के हुँदैन,
हामीलाई भने होइन।
हजुर
तपाईँलाई यो चर्चले निकाल्दैन।
हजुर,
अनि तपाईँ यहाँ मेम्बर भइराख्नु भएको छ नि, होइन त?
आइराखेको छु म फेरि।
हो ल। अब आमा तपाईँले प्रभुलाई पाएपछि के कस्तो आशिष पाउनुभयो त?
हजुर, मैले त आशिष धेरै पाएको छु, केही घटना परेको छैन प्रभुलाई पाएपछि।
के के पाउनुभयो भनिदिनुहोस् त ल। पाएदेखि?
हजुर,
ओहो, ज्वरो पनि आएन?
ज्वरो पनि आएको छैन।
ल।
अहिले कति 8 वर्ष भयो मलाई ज्वरो आएर एमएलएसमा शान्त भवन लगेँ। त्यो बेला नि अब बुढी बाँच्दिनँ, अब फर्केर आउँदिनँ भने घरका परिवारले नि, गाउँ छिमेकले नि, हेर्नु अब बुढी फर्केर आउनेमा छैन, आउँदिनँ भने। अनिखेरि मलाई एमएलएसमा लगेर त्यो तुरुन्तै औषधि गर्ने ठाउँ राखे क्या लगेर।
इमर्जेन्सीमा राख्यो हो तपाईँलाई।
अनिखेरि 2 सिसी सलिन पानी दिए, औषधि दिए फेरि। अनिखेरि ज्वरो जाँचे, सबै थोक जाँचेर अनिखेरि 2 सिसी सलिन पानी गएपछि ल अब भर्ना नै गर्नुपर्छ त भन्दा पर्दैन, अहिले लानुहोस् घरमा भने क्या औषधि दिएर। अनि त्यहाँबाट ल्याएपछि यसो दाल रस यस्तो जाउलो साउलो खाएर मलाई बिसो भयो, म उठेर हिँड्न थालेँ। त्यहाँदेखि अहिले 8 वर्ष भयो, मेरो जीवनमा एक दिन ज्वरो आयो भनेर म सुतिया नि छैन। हेर्नु, मलाई खान मन लागेन भन्नु नि छैन। मलाई यस्तो व्यथा लागेर म मण्डली जान सकिनँ, म दिदीबहिनी सङ्गतिमा जान सकिनँ मैले भन्नु परेको छैन। हेर्नु
भनेपछि तपाईँ चर्च आउनुभन्दा पहिले धेरै बिरामी हुन्थ्यो।
हजुर, बिरामी हुनु
चर्च आएपछि तपाईँको बिरामी केही लागेन, तपाईँलाई आशिषै आशिष भयो होइन त?
लागेन, आशिष चाहिँ आशिष भयो।
अब आमा तपाईँको प्रार्थनाको विषय के छ त?
अब अहिले त त्यो अब 50 वर्ष 45 वर्ष पुगिसक्यो त्यो छोरा, त्यो जेठो छोरा।
जेठो छोरा।
अरू भाइहरू दुईवटा छन्, एउटा माइलो माथि सुतिहाल्यो प्रभुमा है, त्यो छोरो खस्दा अब प्रभुलाई चिनेको छैन।
हजुर।
हेरी के के पाप गऱ्यौँ हामीले, के के गऱ्यौँ प्रभु नै जान्नुहुन्छ। छोराहरू त्यस्ता 3टा छोरा गुमाएँ मैले, छोरा नाति अनि त्यहाँदेखि प्रभुलाई चिनेर अहिले राम्रो भएर छ, राम्रो भएर छ। त्यो एउटा छोराले चिन्न सकेदेखि म आनन्दी छु, शान्तिमा छु।
भन्ने तपाईँको प्रार्थना छ।
हजुर, त्यही।
अनि तपाईँ अब घरमा कति प्रार्थना गर्नुहुन्छ त छोराछोरीले विश्वास गरोस् भनेर?
अब म त अब बुहारीहरूसँग बसिया छैन, म त एक्लै बसिरहेछु छोराको घरमा कोठामा। हेर्नु, म प्रार्थना गरिरहन्छु।
हजुर
म 36 घन्टाको प्रार्थनामा नि म गएँ। हेर्नु, म 7 दिन 4 दिन प्रार्थनामा म बसिरहन्छु।
हजुर।
उपवास नि म 7-7 दिन बस्छु। हेर्नु, मलाई तर प्रभुको दर्शन चाहिँ नि मैले पाएको छैन। मैले प्रार्थना गरेर नमिले हो कि, मेरो विश्वास नभएको हो कि, प्रभुको दर्शन मैले पाएको छैन। नपाए पनि मलाई चाहिँ नि फुला थुङ्गो जस्तो ज्ञान भएको छ। अब गाउँ छिमेकीले ऊ बल्ली भई कति नै बल्ली भएर हिँडिरहेछ, छोरो चाहिँ नि यस्तो बिग्रिएर खाएर हिँड्छ भन्छन् गाउँलेले। हेर्नु, परमेश्वरको समय आउनुपर्ने होला हेरे भनी त्यो छोराले चिन्न सकेदेखि म आनन्दी छु, परमेश्वरमा शान्तिमा छु। परमेश्वरले मलाई आशिकै दिनुभएछ। 75 वर्ष मान्छे अब अरू उठेर हिँड्न सकेका छैनन्। मैले
तपाईँ सेवा गर्न सर्वत्र पुग्नुहुन्छ।
पुग्छु। हेरे, म जहाँ भए पनि जान्छु।
प्रार्थना गर्न, चङ्गाइ गर्न, सुसमाचार सुनाउन होइन, अनि विभिन्न सेमिनारमा कार्यक्रममा जानुहुन्छ।
हजुर हजुर, जान्छु म।
ओहो। अनि आमा अब तपाईँले भनिदिनुहोस्, तपाईँ जस्तो दुःख पाएको विश्वासी जो पास्टरहरूले अरूका कार्यक्रममा जानु हुँदैन भनेर बन्धनमा पार्छन् नि, त्यस्ता पास्टरहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
पास्टर अगुवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्नु मैले? हेर्नु, तिनलाई अब प्रभुको जनले केही भन्नु मिलेन। प्रभुले प्रशस्त आशिक दिनुभएको होस् उहाँहरूलाई, त्यो मण्डलीमा नि जागृति आउन सकोस्,
त्यो मण्डलीमा पनि बाइबलको शिक्षा राम्ररी बुझुन् भनेर भन्न चाहनुहुन्छ,
जागृति बुझुन्। हजुर, परमेश्वर एउटै हुनुहुन्छ सबै मण्डलीमा भनेर चिन्न सकौँ
भनेर भन्न चाहनुहुन्छ है।
भन्न चाहन्छु।
ल हुन्छ आमा, तपाईँको धेरै धन्यवाद। तपाईँले प्रार्थनाको विषय राखिदिनु भयो र तपाईँको आशिष पनि गए पनि बताइदिनु भयो।
हजुर,
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।